कविता साहित्यप्रति अनुराग बढाउने अवसर प्रदान गर्नुभएकोमा विशेष गरी आयोजक साथै समय उपलब्ध गराउनुहुने उद्घोषकप्रति विशेष आभार एवं नमन समर्पण गर्दछु। मैलो मनका मूर्तिजनप्रति कुनै हृदयले कवितामा कलम चलायो, यो बाला उमेरबाटै हृदय मजेरीमा कविता गाउने रहर मनमा पलायो। आजको यस कविता वाचन कला प्रतियोगिताका सभापतिज्यू, विशेष अतिथिज्यू वा अन्य अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू र मेरा प्यारा प्यारा दर्शकहरूमा म कोशी सेन्ट जेम्स माध्यमिक विद्यालयमा अध्ययन गर्ने ग्रिसा गौतमबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आजको यस कविता वाचन कला प्रतियोगिता हिसानद्वारा आयोजना गरेकोमा मैले भाग लिन पाउँदा मलाई एकदम धेरै खुसी लागिरहेको छ। आजको यस कविता वाचन कला प्रतियोगितामा मैले अभ्यास गरेको कविताको शीर्षक म कालो छु रहेको छ र यस कविताको कवि विश्वभक्त दुलालजी हुनुहुन्छ। यस कविता समाजको रङभेदी व्यवहारप्रति लक्षित रहेको छ अथवा छालाको रङको आधारमा विभेद गर्ने गरिन्छ। गोरो छाला हुँदैमा भलाद्मी, पारदर्शी, हितकारी नहुने, यसका लागि हृदय स्वस्थ हुनुपर्छ भन्ने कवितामा सङ्केत गरिएको छ। अबको पालोमा म गद्यलयमा रचना गरिएको यस म कालो छु शीर्षकको कविता गति, यति र लयबद्ध वाचनका लागि म अनुमति चाहन्छु र मेरो कविता यस प्रकार रहेको छ। म कालो छु, म कालो छु, तर म अँध्यारो होइन, अँध्यारोको त कुनै रङ हुँदैन। म रङ्गीन छु, रङ्गहीन होइन, अँध्यारोको त कुनै रङ हुँदैन, अँध्यारोको त कुनै रङ नै हुँदैन। कालो छु वर्षायामको बादल जस्तै, अझै त्योभन्दा गाढा गाढा छु शिरको तिम्रो केश जस्तै, अझै त्योभन्दा गाढा गाढा उज्यालोमा भागी जाने म त्यो अँध्यारो हुँदै होइन। रङ्गीन हुँ म रङ्गीन, म कालो रङको रङ्गीन। म कालो छु तर म अँध्यारो हुँदै होइन, म कालो छु तर म अँध्यारो हुँदै होइन। तिमी गोरो छौ मेरा चम्किला दाँत जस्तै, अझै त्योभन्दा फिका फिका गोरो छौ टल्किरहेको ढुङ्गा जस्तै, अझै त्योभन्दा फिका फिका गोरो छौ। अँध्यारोमा हराइजाने तिम्रो रङ उज्यालो हुँदै होइन, रङ्गीन हो केवल रङ्गीन, तिमी गोरो रङको रङ्गीन। तिमी गोरो छौ तर उज्यालो हुँदै होइन, म कालो छु। धन्यवाद। आज सबैको दिन शुभ जाओस्। Bye bye.